परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्र जनलाई येशू ख्रीष्टको नाउँमा मेरो जय मसीह, हालेलुया। फेरि पनि आज परमेश्वरको अनुग्रहले गर्दा हामी भेला हुन सकेको छौँ है। यस्तो बाटोघाटो हुँदा पनि तपाईँहरू आउनु भएको छ। र अब म वचनतिर जानुभन्दा अगाडि मेरो लागि प्रार्थना गरिदिनु भयो बहिनीलाई धन्यवाद छ, अनि मलाई यहाँ समय दिनुभएको छ। र म यो क्रिसमसको समय भएकोले गर्दा हामी क्यारोलमा पनि केही वचनहरू, मेसेजहरू सुन्दै आएको छौँ है। हिजो पनि हाम्रो पास्टर बुवाकोमा हामीले क्यारोलमा केही मेसेजदेखि लिएर एउटा रमाइलो गर्ने अवसर पाएका थियौँ, अनि प्रभुलाई नै हामी धन्यवाद दिन्छौँ। र आजको वचन अलिकति छोटो छ, तर मैले अलिकति यसको अर्थ तपाईँहरूलाई पनि सरल प्रकारले बुझ्नुको लागि चाहिँ केही म प्रयास गर्नेछु। अनि यो विशेष गरी मैले यो क्रिसमस मेसेज क्रिसमससँगै जोडेको वचन हो, किनभने यो अहिले जुन समय छ अलिकति हामीलाई बुझ्नु सजिलो पनि होस् भनेर पनि हो। र विशेष गरी हामीले जुन अहिले क्यारोलमा अब क्रिसमस टाइममा मेसेजहरू तपाईँहरूमा चाहिँ विशेष गरी एउटा सुसमाचारको लागि, एउटा खुसीको लागि, रमाइलोको लागि है, जुन चाहिँ अनि यसमा हाइलाइट जुन हिजो मैले पनि यो कुरो भनेको थिएँ, र जस्तै एनाउन्समेन्ट्स अफ the saviour, एउटा मुक्तिदाताको जन्म भयो भने घोषणा गर्ने, डिक्लेयर गर्ने, प्रोक्लेम गर्ने कुराहरू हुन्छ। अनि एउटा good news of great joy and hope है, एउटा सुसमाचार, एउटा मुक्तिदाताको जन्म भएको कुराहरू, एउटा जुन चाहिँ आशा, एउटा आनन्दको, the birth of the Prince of Peace भनेर पनि भनेको थिएँ मैले, एउटा प्रिन्स अफ पिस, शान्तिका राजकुमारको जन्म, अनि प्रमिस अफ इटर्नल लाइफ, जुन चाहिँ अनन्त जीवनको प्रतिज्ञा परमेश्वरले गर्नुभयो, अनि जुन आज क्रिस्टद्वारा हामीले क्रिस्टलाई विश्वास गरेको कारणले हामीले पाएका छौँ। हालेलुया है, यसमा हालेलुया भन्नुपर्छ, किनभने आज हामी त्यो भाग्यशाली व्यक्ति हामी भएको छौँ, त्यहाँ पढ्न गएछ। र अब यो कुराहरू हेर्दै जाँदाखेरि अब पुरानो करारमा हामीले जति पनि ओल्ड टेस्टामेन्टमा पुरानो करारमा भनेका कुराहरू, अगमवक्ताहरूले भनेका कुराहरू आएर आज फुलफिलमेन्ट, एउटा फोरस्याडोइङ थियो पहिला, अनि फुलफिलमेन्ट एउटा पुरा भयो, अकम्प्लिसमेन्ट, यो अकम्प्लिस्ड फुलफिल्ड भन्नुले अब यो पुरा भयो, येशू क्रिस्ट आएदेखि यता भएको कुराहरू छ। र हामीले यसमा अब कोट गर्दाखेरि कोट गर्दै आएको है, तपाईँहरूको यसो यादको लागि यशैया 7:14 अस्ति हामीले सुनेको थियौँ पास्टर बाबाबाट पनि, अनि यो कुराहरू यशैया 9:6 अनि यशैया 11:10, यशैया 11:1, अनि यो कुराहरू, अनि मिका 5:2, जुन कुराहरू यो चाहिँ म पढ्छु। तर ए बेथलेहेम एप्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भन्ने कुराहरू है। अनि जकारिया 9:9 पनि मैले तपाईँलाई भनेको थिएँ, कुन कसरी एउटा घोषणा गर्ने कुराहरू है। अनि जकारियाको पुस्तक 9:9 पनि यही कुराहरू छ है, कसरी येशू ख्रीष्टको बछडामा चढेर है प्रवेश भयो यरूशलेममा। अनि यो चाहिँ अन्तिममा बर्थ अफ क्राइस्टको कुरा आउँछ। अनि विभिन्न पुस्तकहरूमा विशेष गरी लुका र मत्तीको पुस्तकमा तपाईँहरूले यसको राम्रो भेट्नुहुन्छ है। अनि यसरी हामी एउटा उत्सव मनाउने कामहरू गर्छौँ। र आज चाहिँ तपाईँहरूलाई म एउटा कस्तो शीर्षकमा लाँदैछु भने, हो हामीले येशू ख्रीष्टको जन्म भयो खुसी मनाउँछौँ, शान्तिका राजकुमारको जन्म भयो, मुक्तिदाताको जन्म भयो, सुसमाचारमा हामी सुनाउँदै जाँदैछौँ है। तर एउटा येशू ख्रीष्ट किन आउनुभयो भन्ने कुराहरू पनि धेर थोर हामीलाई थाहा छ, र किन आउनुभयो भन्ने पनि म तपाईँलाई अहिले पढ्छु है। तर किन आउनुभयो भन्दा पनि म चाहिँ मेरो टपिकमा Jesus on a mission of redemptive love, यो चाहिँ छुटकाराको निम्ति गरिने प्रेमको अभियानमा येशू भनेर चाहिँ मैले शीर्षक लिएको हो। छुटकाराको निम्ति गरिने प्रेमको अभियानमा येशू, जुन प्रेम परमेश्वरमा थियो, जुन प्रेम क्रिस्टमा थियो, अनि त्यो एउटा प्रेमको अभियान, एउटा mission means mission of redemptive love, जुन चाहिँ एउटा प्रेमले गर्दा मानव जाति आफूले सृष्टि गरेको मानव जातिको प्रेममा चाहिँ यति बेसी उहाँ चाहिँ एउटा प्रेम देखाउनु भयो है। र हामीलाई यूहन्ना 3:16 थाहा नै छ, आफ्नो एक मात्र पुत्र, एकलौटे पुत्र चाहिँ कसरी पठाउनु भयो संसारमा होइन, अनन्त जीवन पाउनुको लागि। भनेपछि त्यो एउटा रिडेम्प्टिभ लभ, त्यो प्रस्तुत गर्नको लागि। अनि त्यो विशेष गरी त्यो म जोड दिन्छु आजको वचनमा। र मैले यहाँ यो अगाडि जानुभन्दा यो फिलिपीको पुस्तक 2:6, 7, 8 3 पद मात्र लिएको छु, किनभने यसमा व्याख्या गरेर धेरै लामो छ, किनभने हामी अरू बेला पनि तपाईँहरूलाई त्यहाँ यसको फलोअप गर्न सक्छौँ है। अनि फिलिपीको पुस्तक 2:6, 7, 8 मा म पढ्छु। यहाँनिर परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। आमेन। अब यसको अर्थ हामीले म भर्स बाई भर्स नै तपाईँहरूलाई भनिसकेँ, हामी बुझ्नुपर्छ, म बुझाउने प्रयास गर्छु। यहाँनिर मैले तपाईँहरूलाई भने एउटा परमेश्वरको प्रेमको कुरा गर्दा है, योभन्दा अगाडि किन आउनुभयो भन्ने कुराहरू जब हामीले यो यशायाहको पुस्तक 61:1 र 2 लेखिएको कुराहरू यहाँ येशूले लुका 4:18 19 छ दोहोऱ्याउनु भयो है, यो चाहिँ किन आउनुभयो भन्ने कुराहरू। र आजको वचनमा चाहिँ उहाँको आउनुभन्दा अगाडि उहाँको कस्तो हुनुहुन्थ्यो, उहाँको अवस्था कस्तो थियो, स्थान कस्तो थियो, यहाँ संसारमा आउँदाखेरि उहाँको स्थान कस्तो रह्यो भन्ने कुराहरू छ है। अनि फेरि उहाँ जाँदाखेरि त त्यो पहिलाको उहाँले पाउनुभयो नि त होइन। अनि यहाँनिर म लुकाको पुस्तक 4:18 पढ्छु मात्रै, म यसको व्याख्या गर्दिनँ, किनभने म आज विशेष गरी म फिलिपीको पुस्तकमै म व्याख्या गर्न जाँदैछु। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूले स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। किन पठाउनु भएको छ भन्ने कारण यहाँ प्रशस्त छ है। एउटा सुसमाचार, छुटकाराको कुराहरू, मुक्तिको कुराहरू है, अनि पापबाट छुटकारा, यी कुराहरू छ। तर म यहाँ चाहिँ आज अघि मैले तपाईँहरूलाई पढे जस्तै यहाँ मैले यो अलिकति सजिलो होस् भनेर तीनवटा, एउटा नेपाली बाइबल, एउटा American Standard Version Amplified Bible र एउटा NIV, यो मैले हेर्दाखेरि चाहिँ अझै सजिलो भयो मलाई बुझ्नुको लागि है। र यो मैले यहाँनिर फिलिपीको पुस्तक 2:6 जुन अघि तपाईँहरूलाई मैले भने, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। यस्तो हेर्दा त बुझ्यो, हल्का त बुझ्यो है, तर अलिकति भित्र जाँदाखेरि यहाँनिर म एम्प्लिफाइड बाइबल पढ्छु इङ्ग्लिसमा। Who although he existed in the form and unchanging essence of God, अनि ब्राकेटमा लेखेको छ यसको अर्थ है राम्रो, as one with him possessing the fullness of the divine attributes, the entire nature of deity, bracket close, did not regard equality with God a thing to be grasped or asserted, as if he did not already possess it or was afraid of losing it. It's Amplified Bible version. यसमा NIV मा लेखेको छ, who being in very nature God did not consider equality with God something to be used to his own advantage भनेको छ। यसको अर्थ चाहिँ पहिलो म दुई खण्डमा यसलाई बाँड्छु यो भर्सलाई। एउटा खण्डमा परमेश्वरको स्वरूप भन्नुले के बुझिन्छ भएर, परमेश्वरको स्वरूप भन्नुले यहाँनिर हामीले के बुझिन्छ भने यहाँनिर विशेष गरी एउटा we see the pre incarnate status of Christ, pre incarnate, एउटा इन्कार्नेसन भएर आउनुभयो नि त होइन, अवतार भन्छौँ नि हामी नेपालीमा, अवतार होइन। यसो परमेश्वर चाहिँ बालक येशू चाहिँ मरियमको कोखमा पवित्र आत्माद्वारा गर्भधारण गर्नुभयो भनेर हामी भन्छौँ। एउटा अवतारको कुरा, इन्कार्नेसन। त्यो इन्कार्नेसन हुनुभन्दा अगाडि उहाँको स्थान के थियो, उहाँको एउटा पोजिसन के थियो, उहाँको स्ट्याटस के थियो भन्दा त्यसलाई चाहिँ हामी pre incarnate status of Christ कस्तो थियो। अनि यो वचनले के भन्छ भने परमेश्वरको स्वरूप। यहाँनिर मैले तपाईँलाई भने यो दुईटा कुरा हामी बुझ्न सक्छौँ, two claims. Number one, he was in very nature God in the form. है, उहाँ चाहिँ साँच्चै नै एउटा स्वभावमा अथवा ईश्वरीय गुणहरूले भरिपूर्ण हुनुभएको परमेश्वरको प्राकृतिक हिसाबमा he was in the form of God, एउटा परमेश्वर है, एउटा फर्म अफ सबै गुणहरूले एसेन्स मान्छे हामीले के भन्छ नि एसेन्स अफ गड, एउटा परमेश्वरमा हुने गुणहरू उहाँ परमेश्वर हुनुहुन्थ्यो, सबै कुराहरूले भरिनु भएको थियो एउटा। नम्बर टूमा यसले के भन्छ भने जस्तै एसेन्स अफ गड भन्नुले यो बाहिरी रूप हुँदाहुँदै बाहिरी रूप त छ, भित्री पनि परमेश्वरको गुणले भरिनु भएको परमेश्वर फर्म भन्नुले त्यो बुझिन्छ। अर्को नम्बर टूमा अब यो एनआइभीमा चाहिँ के छ भने who being in very nature of God, being BEING, being भनेको चाहिँ प्रेजेन्ट पार्टिसिपल हो, प्रेजेन्ट टेन्स भनेपछि आइएनजी भइरहेको छ है। भनेपछि यसले के हुन्छ, who being in very nature of God भन्नुले चाहिँ the participle being in the sense of existing is in the present tense and states Christ continuing conditions है। अहिले उहाँ हुनुहुन्थ्यो र अहिले पनि निरन्तर भइरहेछ। जुन परमेश्वरको एट्रिब्युट्स थियो, परमेश्वरको गुण थियो र उहाँ परमेश्वरको फर्म थियो, त्यो चाहिँ it's being continued throughout. त्यसै कारणले उहाँले के भन्नुभयो भने हामी अब धेरै कुरा जस्तै क्राइस्टलाई चाहिँ एउटा उहाँ चाहिँ यूहन्ना 8:58 58मा अब्राहमको कुरा गर्दाखेरि before Abraham was I am, before Abraham was I am, present tense भन्नुभयो नि, एउटा कन्टिन्युड एक्जिस्टेन्स अफ गडलाई देखाइरहेको छ यसले। भनेपछि उहाँको एउटा quality of God, attributes of God, essence of God and nature of God कहिले पनि टोटली उहाँले डिनाउन्स गर्नु भएन। उहाँ गड हुनुहुन्थ्यो। अनि जब अहिले हामी हेर्छौँ, जब यहाँ संसारमा आउनुभयो, त्यो एउटा भित्र एट्रिब्युट जहिले पनि उहाँमा रह्यो। That's why we can say that Jesus is 100% God and 100% man. Amen. 100% उहाँ परमेश्वर भनेपछि त्यो रिनाउन्स, टोटली रिनाउन्स गर्नु भएन है। तर के गर्नुभयो अहिले हामी हेर्छौँ, त्यो चाहिँ हामीले बुझ्नु आवश्यक छ यो चाहिँ। र अर्को परमेश्वरको स्वरूप भएर भनेर मैले तपाईँहरूलाई बुझाएँ। अब अर्को उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। अब एउटा परमेश्वरको रिडेम्प्टिभ प्लान के थियो भन्दाखेरि अब क्रिस्ट त आउनु पर्थ्यो संसारमा, मानिसहरूको पापको क्षमा क्रिस्ट आएर मात्रै हुन्थ्यो, त्यो उहाँहरूको एउटा डिजाइन, ग्रान्ड डिजाइन थियो, आउनु पर्थ्यो है। र यहाँ आएर अब प्रि इन्कार्नेट स्ट्याटसको म कुरा गर्छु। यहाँ चाहिँ परमेश्वरको स्वरूपमा बराबरी हुने कुरामा भन्दाखेरि he did not regard equality with God a thing to be used to his own advantage as he had already possessed it and was not afraid of losing it. उहाँलाई पहिले उहाँ परमेश्वरको गुणमा पुरा भरिपराउ थियो उहाँमा, न त उहाँले आफ्नो फाइदाको लागि चाहिँ केही कुरा उहाँमा राखेर उहाँ आउनु भएन, आफ्नो फाइदाको लागि गर्नु भएन है। जो परमेश्वरको इच्छा अनुसार, पिताको इच्छा अनुसार उहाँले गरेको कुराहरू हामी अनि पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, किनभने उहाँमा सबै कुराहरू पहिले थियो त्यो परमेश्वरमा। र अब हामीले हेर्दाखेरि हामीले के भन्छौँ भने ट्रिनिटीको कुरा गर्दा के भन्छौँ भने co-equal, co-eternal part of Trinity भन्छौँ नि। Holy Spirit is a co-equal, co-equal part, co-eternal part of Trinity भनेपछि आज परमेश्वरको जुन चाहिँ स्टेटको कुरा गर्दछु, प्रि इन्कार्नेट स्टेटमा चाहिँ गड is equal, बराबर। तर जब हामी एक्जिक्युसनको कुरा गर्छौँ, जब हामी फङ्सनको कुरा गर्छौँ, जब क्रिस्टले आएर काम गर्नुभयो, त्यहाँदेखि चाहिँ he became the son of man, son of God, son of man, होइन, त्यो संसारमा आएर। तर माथिको उहाँको एक्जिस्टेन्स चाहिँ co-equal and co-eternal part of Trinity भनेर चाहिँ बराबर। अनि त्यो उहाँको एक्जिस्टेन्स, त्यो स्ट्याटस उहाँमा थियो, प्रि इन्कार्नेट स्टेटमा त्यो थियो भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। र यहाँनिर र अब यो कसरी उहाँ चाहिँ म अब मेरो जुन स्ट्याटस थियो, अब म एउटा मानव भएर आउनुपर्छ र म चाहिँ अब सधैँभरिको लागि चाहिँ I lose it भन्ने खालको उहाँमा डर थिएन। किन थिएन? यसको एन्सर हामी बाइबलले भन्छ, यूहन्ना 10:18 है। यो मैले यूहन्ना 10 को अस्ति यूहन्ना 10बाट मैले the good शेफर्डको बारेमा तपाईँहरूलाई ल्याएको थिएँ।
अनि यो मैले तपाईँहरूलाई त्यतिखेर भनेको थिएँ, यूहन्ना 10:18 कस्तोले के लेखेको छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। आमेन। मेरो प्राण कसैले लिन सक्दैन है, तर मेरो प्राण दिने र लिने अधिकार चाहिँ मेरो पिताबाट त्यो आज्ञा मैले पाएको, त्यो authority. I am authorized by my Father God to give up my soul as well as to restore my soul. This is the authority I got from my Father भन्नुभएको नि त। त्यो अथोरिटी, त्यो अधिकार चाहिँ आज्ञा त्यो चाहिँ उहाँले दिनुभएको कुरा हो। भनेपछि क्रिस्टको एउटा केले देखाउँछ, एउटा डेटी, एउटा परमेश्वरको एट्रिब्युट देखाइरहेको छ नि त्यसले, होइन? त्यो त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, प्राण दिने लिने कसले गर्न सकेछ, होइन? यो देखाइरहेछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा कुरा के छ भने, इन अर्को शब्दमा भन्यो भने the pre-incarnate Christ already possessed equality with the Father and resolved not to cling to it. Already उहाँ चाहिँ बराबर इक्वालिटी विथ फादर हुनुहुन्थ्यो नि त माथि, होइन? तर झुन्डिराख्ने वस्तु जस्तो राख्नु भएन। तर अब चाहिँ उहाँले त्यो उहाँको एट्रिब्युट क्वालिटी सबै छोडेर आउनुहुँदैछ, त्यो हामी अहिले हेर्नेछौँ। र यो यूहन्ना 17:5 र 6मा पनि हामी हेर्दाखेरि येशूले चाहिँ जब आफ्नो लागि प्रार्थना गरिरहनु भएको थियो, अन्तिम समय क्रुसमा जाने टाइम भएको थियो, पहिला आफ्नो लागि प्रार्थना गर्नुभयो, त्यहाँदेखि 12 जना चेलाको लागि प्रार्थना गर्नुभयो, त्यहाँदेखि अरूको लागि प्रार्थना गर्नुभयो है, अरू अविश्वासको लागि प्रार्थना गरिदिनु भएको छ त्यहाँ। अनि यो आफ्नो लागि प्रार्थना गर्दा उहाँले के भन्नुभयो कि यहाँनिर जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुनु अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन। I have glorified you on the earth by completing the work that you gave me to do. Now, Father, glorify me together with yourself, with the glory and majesty that I had with you before the world existed. The glory and the majesty he had before the world existed. Give it back to me now. I'm coming to you, so that I can be equal with you again in heaven. त्यो भन्नु खोजेको नि। अनि कहाँ हुनुहुन्छ? पिताको दाहिने हातमा बसिरहनुहुन्छ येशू ख्रीष्टले। कहाँ हुनुहुन्छ? At the right side of the Father God. त्यो कुराहरू हामी देखिरहेको छौँ नि त, प्रकाशको पुस्तकमा हामी देखिरहेको छौँ, होइन? प्रकाशको पुस्तक 3:21मा हेर्नु भने कहाँ हुनुहुन्छ येशू? त्यही हुनुहुन्छ अहिले। भनेपछि त्यो स्ट्याटस अब उहाँले रेस्टोर, त्यसको लागि उहाँले फेरि अब भनेपछि अब कुरो के आयो भने हामीले जान्नुपर्ने चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँको आउनुभन्दा कस्तो थियो पोजिसन र अहिले उहाँको पोजिसन कस्तो छ भन्ने आवश्यक छ। अब हामी चाहिँ के कस्तो खालको सोचाइ हुन्छ भने ओ परमेश्वर पिता ठुलो हो, येशू त सानो हो, छोरा हो भन्ने मात्रै। त्यो एउटा टेम्पोररी डिभाइन टाइम थियो वर्ल्डमा, जहाँ पिताको पुरा आज्ञा पालन गर्नुभयो उहाँले। पवित्र आत्मा र पिताको आज्ञा निर्देशनद्वारा मात्र ख्रीष्टले संसारमा सेवाकाई गर्नुभएको कुरा हामीलाई जान्नुपर्छ। त्यो कुराहरू उहाँको तर अब ख्रीष्ट माथि जानुभयो नि, होइन? पहिला कहाँ हुनुहुन्थ्यो, अब फेरि वहीँ जानुभयो, त्यो चाहिँ याद गर्नु पर्यो। अब यो फिलिपी 2:2-7 किनभने मैले अघि तपाईँहरूलाई यहीँ माथि त्यही भनिरहेको छु कि उहाँको चाहिँ अब जुन महिमा थियो त्यो महिमामा फेरि मलाई फर्काउनुहोस् भन्ने कुरा। अब फिलिपी 2:7 अब मैले 6 सकेँ, 6मा चाहिँ मैले pre incarnate state of Christ भने, अब यहाँ आएर चाहिँ मैले क्राइस्ट इन्कार्नेट स्टेट, अहिले इन्कार्नेट स्टेटमा अब म कुरा गर्छु। यो प्री होइन, यो पूर्व अवतार, अब चाहिँ अहिले साँच्ची नै एउटा बालकको अवतार, मानिस भएर आएको अवतार, प्री इन्कार्नेसन भन्ने त्यो हो, त्यसरी आउनु भएको कुरा है। अब यहाँ चाहिँ फिलिपी 2:7 के भन्छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। अनि इङ्ग्लिस यो एम्प्लिफाइड बाइबल भर्सनमा के छ भने यो एक्ज्याक्ट ट्रान्सलेसन छ यहाँ, किनभने मैले एनआइभीमा एक्ज्याक्ट पाइनँ, मैले एनकेजीमा पनि पाइनँ, तर एम्प्लिफाइड बाइबलमा चाहिँ एम्टी नै लेखेको छ, रित्याइकन छ नेपालीमा। यहाँ के लेखेको छ भने बट एम्प्टिड हिमसेल्फ, अनि ब्राकेटमा के लेखेको छ भने without renouncing or diminishing his deity, but only temporarily giving up the outward expression of divine equality and his rightful dignity by assuming the form of a bond servant and being made in the likeness of man भनेछ। And he became completely human but was without sin, being fully God and fully man. And यो चाहिँ एम्प्लिफाइडमा एनआइभीमा rather he made himself nothing but by taking the very nature of a servant being made in human likeness भनेर एनआइभी भनेछ। यसको चाहिँ हामीले के बुझ्न सकिन्छ भने क्राइस्ट, पावलले चाहिँ यहाँ चाहिँ क्राइस्ट इन्कार्नेट स्टेट, जुन चाहिँ अब इन्कार्नेसन भएर आउनुभयो होइन, उहाँ इन्कार्नेट भएर आउनुभयो, मानवको रूपमा आज परमेश्वर आउनुभयो, परमेश्वरको इमानुएल होइन, जसको अर्थ गड is with us, परमेश्वर हामीसँग हो नि त। इमानुएलको अर्थ के हो? God is with us. Now God is यहाँ चाहिँ गडको incarnate, we can see the incarnation of God in the form of man, flesh and blood. त्यो हो नि त है। त्यो चाहिँ बुझ्नु आवश्यक टु थिङ्स। अब यहाँ दुईवटा कुरा हामीले याद गर्नु पऱ्यो। एउटा चाहिँ he made himself nothing भनेको छ, एम्टी, सबै रित्याउनु भयो है। तर यो सबै रित्याउनु भयो भने उहाँले टोटल डेटी चाहिँ टोटल चाहिँ रित्याउनु भएन, कतिवटा रिनाउन्स टोटल गर्नुभएको छैन, केही कुराहरू 100% परमेश्वर पनि हुनुहुन्थ्यो है। अनि यहाँ चाहिँ हामीले बुझ्दाखेरि यो एम्टी भन्ने शब्द चाहिँ कस्तो हो भने, मलाई यो पहिला एम्टी भन्ने शब्दले म यस्तो छोएको थियो, मैले एउटा किताब पढ्दा पहिला, यो चाहिँ एउटा रित्याउनु, तपाईँमा एउटा कुनै पनि केही कुरा रित्याउनु खाली गर्नुहुन्छ भने त्यहाँ त भरिएको हुनु पऱ्यो नि त, भरिएको कुरा पो रित्याइन्छ त। आज परमेश्वरको एट्रिब्युटले, अघि मैले फर्मले चाहिँ क्रिस्ट सबै भरिनु भएको थियो, तर अब उहाँ चाहिँ के चाहिँ आफूलाई खाली गर्दै यहाँ संसारमा आउनुभएको छ, एम्टी है, एम्टी भन्नुले। अनि he humbled himself. अनि second point to be noted, number one, emptied himself. Number two, he humbled himself taking the very form of a lowly servant when he entered human life in his incarnation. उहाँ जब अवतार मानिसको रूपमा आउनुभयो, उहाँ चाहिँ एउटा हम्बल लोली लाइफ, साधारण एउटा जीवन उहाँले लिनुभयो होइन। इन अदर वर्ड्स, अर्को शब्दमा भन्यो भने Christ became part of humanity being made in human likeness भनिन्छ होइन। पार्ट अफ ह्युम्यानिटी, हामी जस्तै हुनुभयो नि त उहाँ होइन, हामी जस्तै हुनुभयो। अब यहाँनिर एउटा कुरो के याद गर्नुपर्ने हुन्छ भने, र Christ did not empty himself of the form of God. जुन एउटा फर्म अफ गड थियो, एउटा डेटी थियो, जुन चाहिँ प्रि इन्कार्नेट स्टेटमा, त्यो चाहिँ उहाँले रित्याउनु भएन, त्यो चाहिँ त्यसमै रहनुभयो, त्यसमै रहनुभयो है। अनि र त्यो चाहिँ याद गर्नुभयो, deity but of his manner of existence as equal to God. तर केमा चाहिँ उहाँले चाहिँ अलिकति होचिनु भयो, खाली गर्नुभन्दा चाहिँ manner of existence as equal to God, परमेश्वरबाट बराबरी हुने जुन एउटा म्यानर थियो, एउटा बाटो थियो, तरिका थियो, त्यसबाट चाहिँ उहाँ खाली गर्नुभयो। भनेपछि परमेश्वर जस्तै यहाँ चाहिँ हुनु भएन र परमेश्वरकै कुरालाई यहाँ चाहिँ उहाँले काम गर्नुभयो। अनि यहाँनिर त्यसो कारणले हामीले यूहन्ना 1:4-14 है हामी अस्ति सुनिरहेको थियौँ कसरी वचन देहधारी हुनुभयो भन्ने कुराहरू। आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, वचनै परमेश्वर हुन्थ्यो है। अनि फेरि यूहन्ना 1:14 वचन देहधारी हुनुभयो र हाम्रो बिचमा सत्यता र अनुग्रहले बास गर्नुभएको कुराहरू छ। हालेलुया। अनि त्यो चाहिँ एउटा उहाँको त्यो स्टेटबाट अब आउनु हुँदैछ तल, तर उहाँले टोटल डिनाउन्समेन्ट चाहिँ छैन। डेटी चाहिँ his deity चाहिँ उहाँको एउटा ईश्वरत्व, त्यो एउटा क्वालिटी गुण चाहिँ छ। But of his manner of existence as equal to God, he did display his divine powers in the form of miracles. हो, उहाँले अब एउटा डेटी कसरी भन्न सकिन्छ कि आज सन अफ म्यान हुनुभयो, सन अफ गड पनि 100% म्यान 100% गड, तर एउटा डेटीको रूपमा चाहिँ उहाँको डिस्प्ले, उहाँको काम, उहाँले मिरेकल्स हिलिङ गर्नुभयो, हिलिङ मिनिस्ट्री, डेलिभरेन्स गर्नुभयो। जब हामी उदाहरणको लागि धेरै कुरा देख्छौँ नि त बाइबलमा होइन, हामीले मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा हामीले हेरौँ येशूले गरेको कामहरू। एउटा फर इक्जाम्पल एउटा ट्रान्सफिगरेसन्स, जुन चाहिँ एउटा येशूको परिवर्तन, जब एउटा डाँडामा जानुभएको थियो होइन, उहाँको चेला पाउल, जन र जेम्ससँग जानुभएको थियो डाँडामा, त्यतिखेर मोसा र एलियासँग कसरी उहाँले बातचित गरेको, अनि के को बारेमा बातचित गर्दै थिए? येशूको मृत्युको बारेमा बातचित गर्दै थिए त्यतिखेर, किनभने येशूको मृत्युको समय आइसकेको थियो। मोसा र एलियासँग चाहिँ येशूको मृत्युको बारेमा बातचित गरेको कुराहरू हामी बाइबलमा पाइन्छ। त त्यतिखेर येशूको रूप कसरी परिवर्तन भएको थियो, उहाँको अनुहार कस्तो भएको थियो, उहाँको पोसाक कस्तो भएको थियो, कति सेतो भएको थियो, त्यो कुरा त हामीले बुझेको छौँ, पढेको छौँ। अनि त्यो त एउटा उहाँ को हुनुहुन्थ्यो भन्ने एउटा डेटीको त्यसले पनि दिइरहेछ है, त्यो एउटा। र त्यसरी नै धेरै उहाँले मिनिस्ट्री गर्नुभयो। जस्तै एउटा, र तर पनि एउटा कुरा के छ भने जब उहाँले रित्याउनु भयो आफूलाई भन्नुको मतलब चाहिँ जुन चाहिँ मानव एउटा साधारण व्यक्तिको रूप लिनुभयो, तर त्यो काम चाहिँ त्यहाँदेखि उता गर्ने काम चाहिँ सबै उहाँ चाहिँ he was on a mission for his father, एउटा मिसन कम्प्लिट गर्नेको काममा आउनु भएको थियो।
त्यो चाहिँ टेम्पोररी थियो है। त्यसको बारेमा पनि म अहिले तपाईँलाई कुरा गर्छु। अनि र यो हामीले जस्तै प्रेरितको पुस्तक 10:38 पढ्दाखेरि परमेश्वरले नसरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। है, यहाँ चाहिँ परमेश्वर नसरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। किन गर्नुभयो? किनभने परमेश्वर पिताको अभिषेकको खाँचो थियो, किनभने उहाँले त्यो उहाँलाई रित्याएर आउनुभएको थियो। पवित्र आत्माको खाँचो थियो, पवित्र आत्मा र परमेश्वरको शक्तिमा अभिषेक गर्नुभयो अनि चाहिँ त्यो शक्ति पाउनुभयो। जब उहाँले जोर्डन नदीमा बप्तिस्मा लिनुभयो अनि पवित्र आत्मा आउनुभयो ढुकुरको रूपमा भन्ने कुराहरू हामी एउटा शक्ति अनि हरेक कुरा चाहिँ क्रिस्टले चाहिँ आज परमेश्वर पिताको उपस्थिति थियो पवित्र आत्माको, र उहाँ बिना चाहिँ उहाँले कुनै काम गर्नु भएन भन्ने कुराहरू पनि, किनभने उहाँले जुन एउटा स्टेट थियो, प्री इन्कार्नेट स्ट्याटस थियो उहाँको, त्यो चाहिँ खाली गरेर आउनुभएको थियो। त्यो चाहिँ एउटा मानवको रूपमा चाहिँ काम गर्नुभएको, in the capacity of man he was working है। अनि to work in the capacity of man we need the power of Holy Spirit, we need the presence of God. त्यो बिना हामी सक्दैनौँ। येशूले त्यो रूप त्यो काम गर्नुको लागि चाहिँ he did not use the power of a deity, तर he needed the help of his God and he just was led by the direction of his father. त्यो एउटा आफ्नो बुवाको एउटा डिरेक्सनमा उहाँ हिँड्नुभएको, पवित्र आत्माको अगुवाईमा हिँड्नुभयो। किनभने कसरी भन्न सकिन्छ भन्दाखेरि हामीले यहाँ हेर्दाखेरि यो यूहन्नाको पुस्तक 5:19, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। पुत्र आफै केही गर्न सक्दैन, because he was son of man. यहाँ सन अफ म्यानको रूपमा यहाँ उहाँले यो कन्टेक्स्टमा भनेको हो। त्यसै कारणले you need the power of God. हामी as ordinary people we need the power of God to do healings, to do deliverance. कसैको लागि प्रार्थना गर्नु you need the power of the Holy Spirit. You cannot do by yourself. हामी विलिङ मात्रै गरेर भएन, you need to be anointed by the Holy Spirit of God. त्यो बिना सक्दैनौँ। अनि येशू पनि he was doing the work in the capacity of a man, son of man. यो चाहिँ बुझ्नु आवश्यक छ। अनि he was dependent on his Father and the Holy Spirit. है, अब अर्कोमा 14:10 म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। आमेन। ममा वास गर्ने पिताले त्यो ममा त्यो काम गर्नुहुन्छ। पछि पिताको डिरेक्सन उहाँले यतिसम्म चाहिँ टोटल चाहिँ दिएको समर्पित गरेको कुराहरू हामी पाइन्छ। अब म यो इन्कार्नेसनको कुरा गरेँ सेकेन्डमा। अब थर्डमा जान्छु, फिलिपी 2:8। किनभने मैले फिलिपी 2:6, 7, 8 मात्रै लिएको छु आज। अब लास्टमा स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो भन्ने छ। अब इङ्ग्लिस यहाँ एम्प्लिफाइड बाइबलमा के भनेको छ नि, after he was found terms of his outward appearance as a man for a divinely appointed time, he humbled himself still further by becoming obedient to the Father to the point of death, even death on a cross भनेर भनेछ। अनि and being found in appearance, NIV ले के भन्छ, and being found in appearance as a man, he humbled himself by becoming obedient to death, even death on a cross भनेर NIV ले भन्छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा हामीले याद गर्नुपर्ने कुरा के छ भने, एउटा शब्द यहाँनिर मैले पाएँ, अनि त्यो शब्द चाहिँ के लेखेको छ, appearance as a man. Appearance भनेको शब्द के हो? अपियरेन्स र फर्मको फरक के छ? The noun form of appearance in contrast to the word form, अघि मैले फर्मको refers to what is outward and perhaps temporary for a divinely appointed time. So appearance भनेको चाहिँ सधैँको लागि पर्मानेन्ट होइन, देखाउटीको लागि। जस्तै हामी एउटा ठक्कै appearance is not a reality, एउटा इङ्ग्लिस त्यसरी पनि हामी अपियरेन्स भन्छ, जस्तै म ठिक्क गर्छु तर म जुन देखिन्छु म भित्र नहुन सक्छु, त्यसलाई चाहिँ अपियरेन्स त्यसरी बुझ्नुपर्छ। अनि यहाँनिर अपियरेन्स भन्नुले चाहिँ हो एउटा गडली एपियरेन्स, फर्म भन्नुले चाहिँ उहाँ डिभाइन स्ट्याटस सबै थियो, तर अपियरेन्स चाहिँ एउटा आउटवर्ड एन्ड पर्ह्याप्स टेम्पोररी हो यो चाहिँ, तर डिभाइनली एपोइन्टेड टाइम। एउटा येशूको पनि त सीमित डिभाइनली एपोइन्टेड टाइम थियो नि त, होइन? 33 वर्ष, 33.5 उहाँको उमेर लगभग हामी बाइबल अनुसार त्यसै 33 भन्छन् कतिले, कसले 33.5, त्यति त उहाँ बस्नुभयो नि संसारमा, होइन? तर एउटा डिभाइन एपोइन्टेड टाइम थियो, एउटा एपियरेन्स भन्ने त्यसरी बुझ्नु पर्यो हामीले। अनि र बाहिर देख्दा चाहिँ outwardly Christ appeared as a mere human being, not different from other people. त्यो चाहिँ हो नि त। बाहिर एपियरेन्समा उहाँको बनावटमा चाहिँ एउटा साधारण गाईको गोठमा जन्मिनु भएको येशू भनेर हामी गीत गाउँछौँ नि, गाईको गोठमा जन्मिनु भयो येशू साधारण। अनि त्यहाँका मानिसहरूले के भन्थे येशूलाई? ए यसको भाइहरू चिनेनौ, यसको बहिनी चिनेनौ, त्यो त्यही नाजरतमा जन्मेको येशू होइन र? मान्छेले पत्याएको थिए साधारण, किनभने उहाँ चाहिँ एउटा मानिस बराबर देखिन्थ्यो, एपियरेन्समा चाहिँ देखिनुहुन्थ्यो उहाँ है। तर उहाँको एउटा डिटी पनि उहाँको त्यो भित्र पनि थियो, उहाँले डिस्प्ले टाइम टाइम गरिरहनु भएको थियो। तर as a man, a bond सर्भेन्टको रूपमा एउटा उहाँले त्यो काम गरिरहनु भएको थियो है। त्यो चाहिँ सबमिसनको कुरा गर्दाखेरि र यो एपियरेन्स यसरी बुझ्नु पऱ्यो। His act, अब यहाँनिर हामीले तिनवटा कुरा देख्छौँ फेरि यसमा, थ्री थिङ्स। स्वरूपमा मानिस भएर जस्तै आफूलाई यहाँनिर चाहिँ के देखिन्छ भने नम्बर वानमा his act of submission. Act of submission does not end here. उहाँको एउटा परमेश्वर आफूलाई रित्याएर आउनुभयो, उहाँले चाहिँ एउटा समर्पित गर्नुभयो, तर समर्पित भन्ने कुरा यहाँ मात्रै समाप्त भएन। एउटा त रित्याउनु नै समर्पित गर्नुभयो। सेकेन्डमा हामीले के देखिन्छ भने he humbled himself becoming obedient to death. एउटा यति साह्रो हम्बल हुनुभयो, समर्पित हुनुभयो कि मृत्यु समय उहाँ चाहिँ आज्ञाकारी हुनुभयो नि त, ओबिडियन्ट हुनुभयो टु डेथ है नम्बर टूमा। अनि नम्बर थ्रीमा he was so committed to the Father's plan. The plan के थियो भन्दा प्लान अफ रिडेम्सन। परमेश्वरको योजना के थियो भन्दाखेरि बाइबलमा हामीले जान्नुपर्ने प्लान अफ रिडेम्सन। अघि मैले तपाईँलाई रिडेम्टिभ लभ भने नि, जुन चाहिँ आज मान्छे जब गिरेको थियो, पतन भएको थियो, अब त्यो पापबाट चाहिँ छुट्याउनुको लागि चाहिँ परमेश्वरको महान योजना चाहिँ प्लान अफ रिडेम्सन। हामी बाइबल पढ्दाखेरि यो कुरो कहिले पनि बिर्सिनु हुँदैन, प्लान अफ रिडेम्सन। त्यही प्लान अफ रिडेम्सन त्यो चाहिँ ब्याक ल्याउँथ्यो नि, पापबाट चाहिँ कसरी छुटकारा गर्ने, कसरी मुक्ति, अनि क्रिस्ट कसरी किन आवश्यक थियो भन्ने कुराहरू प्लान अफ रिडेम्सन। अनि यो मिसनमा यीशु हुनुहुन्थ्यो। अघि तपाईँलाई मैले सुरुमै भने that he obeyed it even to death, मृत्यु समय। र यहाँनिर हिब्रूको पुस्तक 5:5 भनेछ, क्रिस्टले पनि प्रधान पुजारी हुने आफैले आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनेर चाहिँ जुन चाहिँ यहाँनिर हामी हिब्रू 5:5 उहाँको आफ्नो प्रयासले होइन, तर उहाँले चाहिँ आज्ञाकारी हुनुभयो। अनि बिगटन भनेर वर्ड युज गरेको छ हिब्रूको पुस्तकमा, बिगटन, योमा बिगटन सन, त्यो परमेश्वरले है। अनि यो प्लान अफ रिडेम्सन यो एकदमै महत्त्वपूर्ण कुरा छ है। यो कुराहरू हामीले ठुलो चाहिँ कुरा हो यो प्लान अफ रिडेम्सन। र अर्को लास्टमा फाइनलमा हामीले नम्बर फोरमा यो मात्रै नभएर अब अन्तिममा for it was not ordinary death हो, मृत्युसम्म त मर्नुभयो, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भन्छौँ हामी, भजन गाउँछौँ, तर it was not an ordinary death but the disgraceful death by crucifixion. By disgraceful death भनेको चाहिँ एकदमै ह्युमिलेसन, उहाँलाई चाहिँ एकदम बेइज्जत गरेको छ। त्यो मराइ पनि मर्नु पनि ठिकै छ, मानिसको लागि म मर्छु भनेर उहाँ क्रसमा ओके, तर त्यो चाहिँ humiliating disgraceful death. It was an ordinary death, disgraceful death. त्यो चाहिँ त्यो तपाईँ हाम्रो लागि गर्नुभयो बाई क्रुसिफिक्सन। अनि a death not allowed for Roman. यो क्रुसिफिक्सन भन्ने चाहिँ काठमा झुन्ड्याउने, क्रुसिफाई गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छ, रोमन सिटिजन्सलाई, रोमन नागरिकलाई गराउँदैन थियो त्यतिखेर है। And to Jews indicative of the curse of God. अनि ज्युज यहुदीहरूलाई पनि जुन चाहिँ एउटा कुनै पनि एउटा सन्दर्भमा एकदमै निच कामको लागि गर्थ्यो। जस्तै यहाँनिर हामीले व्यवस्था पुस्तक 21:23 पुरानो मोसाको लमा के थियो भन्दाखेरि जो झुन्ड्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ भन्ने लेखेको छ। जो मानिस झुन्ड्याइन्छ he will be cursed. परमेश्वरको यहाँनिर चाहिँ झुन्ड्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ, he will be cursed by God. परमेश्वरबाट श्रापित हुने झुन्ड्याउने कुराहरू भनेपछि येशू त अब श्रापित, अब झुन्ड्याउनु भयो नि क्रुसमा होइन। हामी हेर्दा क्रुस अर्डिनरी देखिन्छ नि, तर हामीले कहिले याद गरेको छौँ त्यो चाहिँ एउटा ह्युमिलेटिङ डेथ थियो, त्यो डिसग्रेसफुल डेथ भनेको त हामी क्रुस मात्रै हेर्छौँ, तर कति ह्युमिलेटिङ, कति डिसग्रेसफुल थियो। परमेश्वरको पुत्र चाहिँ त्यस्तो हिसाबले जुन चाहिँ त्यस्तै खालको पाप गर्नेहरू एकदमै खत्तम मानिसहरूलाई मात्रै झुन्ड्याइन्थ्यो, क्रुस त्यहाँ झुन्ड्याउनु भएको कुराहरू छ।
है, डिसग्रेसफुल डेथ भन्नुले चाहिँ, किनभने व्यवस्थामा त्यो लेखेको थियो। अनि यो गलातीको पुस्तक 3:13 आएर यसलाई अझै स्पष्ट गराएको छ। के लेखेको छ भने हाम्रा निम्ति श्राप बनेर क्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ भन्ने लेखेको छ है। आज चाहिँ व्यवस्थाको आफै श्राप बनेर चाहिँ व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। के को मोल? The value of his life, the value of his blood है, and his death is very very expensive, very expensive. मान्छेले एक एक थोपा थोपा क्रिस्टले हामीलाई खुन बगाउनु भयो। For what? To redeem you from the sins, from the law of sin, होइन? अनि हामीले रोमीको पुस्तक 8:2 हेर्दाखेरि the life giving spirit, the law of life giving spirit has restored you from the sin, from the law of sin and death भन्ने छ नि। Law of sin and death आफ्नै व्यवस्थाको, आफ्नै लको आफ्नै थियो, तर life giving spirit, the Holy स्पिरिटलाई भनेको उहाँले चाहिँ हामीलाई छुट, अनि त्यो चाहिँ through the blood of Jesus Christ, by believing Jesus Christ. अनि डिसग्रेसफुल डेथ हाम्रो लागि भन्ने कुराहरू है। यो चाहिँ अन्तिममा। अनि र हामीले यसलाई जब हामीले क्रुसलाई हेर्छौँ, जब हामी क्रुसिफिक्सनलाई हेर्छौँ, जब हामी एउटा प्रेम हेर्छौँ, ओ परमेश्वर हो प्रेम गर्नुहुन्छ। प्रेम भने कति हदसम्म प्रेम गर्नुपर्छ परमेश्वरले। म एउटा उदाहरणको लागि तपाईँहरूलाई एउटा कुष्ठरोगीको कुरा गरौँ। बाइबलमा लेख्छ एउटा कुष्ठरोगीलाई यदि तपाईँ चाहनुहुन्छ भने निको पार्न सक्नुहुन्छ भन्दाखेरि म चाहन्छु भन्नुभयो। कुष्ठरोगी भनेको कस्तो हो? लेप्रोसी भनेको उसलाई त सबैले बहिष्कार गरेको हो, त्यहाँ उसलाई त परै जाओस् कोही छैन। तर क्रिस्टले चाहिँ चाहन्छु, किन चाहनु भन्दा कुष्ठरोगीलाई पनि अनि एउटा हेल्दी मान्छेलाई पनि, धनीलाई गरेर पनि आफूले सृष्टि गरेको आफ्नो एउटा प्रेम भनेको कुनै पनि भेदभाव गर्नु भएको छैन नि, उसले निको पार्नु भयो नि, होइन? भनेपछि परमेश्वरको प्रेम चाहिँ निस्वार्थ अगापे प्रेम भनेको। अनि यो चाहिँ जुन मैले तपाईँलाई आज यसको शीर्षक दिएको थिएँ, जीसस अनि मिसन अफ रिडेम्प्टिभ लभ, सबभन्दा निचोड चाहिँ to love to save humanity. अनि त्यो चाहिँ क्रिस्टले त्यो गरेको लभ, छुटकाराको निम्ति गरिने प्रेमको अभियानमा येशू भन्ने कुरा, mission, he was on mission है। अनि त्यो उहाँले कम्प्लिट गर्नुभयो। यहाँदेखि उँधो म पढ्दिनँ किनभने त्यो समय पनि धेरै जान्छ। र अन्तिममा अब हामीले यसलाई यो सबै बुझेर हेर्दाखेरि चाहिँ हामीले यो नबुझौँ, नसोचौँ कि येशू संसारमा आउनुभन्दा उहाँको स्ट्याटस के थियो, परमेश्वरसँग बराबर थियो, होचिनुभयो, बिचमा रित्याउनु भयो, होइन? उहाँ रिइन्कार्नेट एउटा अवतार लिनुभयो, होइन? त्यतिखेर कति कुरा डेटी 100% परमेश्वर पनि हुनुहुन्थ्यो, किनभने उहाँले धेरै अचम्म काम गर्नुभयो, तर पनि एउटा मानिसको रूपमा एउटा परमेश्वरको सहायता चाहियो, पवित्र आत्माको सहायता चाहियो। उहाँलाई प्रार्थना गरी गरी गर्नुहुन्थ्यो। कति बेसी प्रार्थना गर्नु येशूले? किन प्रार्थना गर्नु पर्थ्यो परमेश्वरको पुत्रले? किनभने ऊ चाहिँ मानव भएर जन्मिनु भएको थियो, त्यो आवश्यक थियो। अनि त्यो हामीलाई पनि अझ त्यति आवश्यक, हामी त को हो र, होइन? अनि त्यो कुरा, अनि फेरि थर्डमा गएर चाहिँ के गर्नुभयो भन्ने कुराहरू, अनि कस्तो खालको मृत्यु त उहाँले भोग्नुभयो, क्रुसमा त टाँगे, कस्तो खालको मृत्यु थियो त त्यो त व्यवस्थाको पुस्तकमा कस्तोलाई चाहिँ मृत्युको दण्ड दिन्थ्यो र त्यो दण्ड चाहिँ क्रिस्टले भोग्नु, कतिसम्म गिर्नु भएको कुराहरू। अनि उहाँले तपाईँ हाम्रो लागि के बगाउनु भयो? What was the price he paid? The drops of blood he shed on the cross. That was the price he paid. Every drop कति भ्यालुएबल हो हाम्रो लागि। तर मान्छेले they don't know the value of the blood. They don't know the value of the sacrifice Jesus made on the cross. त्यो बुझ्नु, त्यो धेरै मान्छेले बुझ्नु सक्दैन है। अनि त्यसले गर्दा हामी आज धन्यका भएको छौँ। र हामीले अन्तिममा यो मेसेज हामीले चाहिँ यो कुराहरू कहिले पनि बिर्सिनु भएन। परमेश्वरको प्रेम यति विशाल छ, तर हामी खेला चाहिँ गर्छौँ, हामीलाई महत्व यसको भ्याल्यु नै छैन, होइन? त्यो मात्रै होइन। अनि यो हामीले एउटा एप्रिसिएसन गर्नु जानुपर्छ, धन्यवाद, thank, धन्यवादी हुनुपर्छ भन्ने कुराहरू हो। अनि यो मेसेज चाहिँ हामीले अरूलाई पनि बाँड्ने। यो आज क्रिसमसको अब जति क्यारोलमा नाच्ने गीत गाउने मात्र होइन, त्यो पनि गर्नुपर्छ, it's a part. तर एउटा मेसेज र यो चाहिँ रिचेबल, आउटरिच गर्नु पऱ्यो अरू अनबिलिभर्सलाई। अरूले पनि एउटा दोडा आत्मा बच्यो भने पनि एउटा यति ठुलो हामीले पुरस्कार पाइन्छ। तपाईँ हाम्रो त्यो चाहिँ एउटा मिसनमा हामी पनि we are on mission है, त्यो पनि रिडेम्प्टिभ लभको मिसनमा हामी पनि छौँ। र यहाँनिर अन्तिममा जाँदा जाँदै जुन मलाई यो यशायाको पुस्तक 53, 53:5 धेरैचोटि हामी जानेको भए पनि एउटा येशूले हाम्रो लागि गरेको कुराहरू म यो पढ्छु अनि म यहाँ जान्छु। But he was wounded for our transgressions, he was bruised for our iniquities. The chastisement for our peace was upon him, and by his stripes we are healed भनेको छ इङ्ग्लिसमा। नेपालीमा तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। र यति भन्दै म आजको वचन यहीँ राख्छु। परमेश्वरले सबैलाई यो अझै पनि बुझ्ने हृदयहरू, मनहरू दिनुभएको होस् र परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।